स्थूल शरीर तपाई अहिले जागृत अवस्थामा हिँड्दा हिँड्ने डुल्ने यसलाई स्थूल शरीर भनिन्छ। तपाईको सपनामा हिँड्ने र तपाईलाई जन्म मृत्युको कडघडामा बारम्बार दोहोऱ्याउनेवालालाई कारण शरीर भनिन्छ। अनि मन बुद्धि चित्त अहंकारलाई सूक्ष्म शरीर भनिन्छ। यो तिनै स्वरूपको नाश जब तक हुँदैन नि तब तक हाम्रो जन्म मरण छुट्दैन। जन्मनु र मर्नुको चक्र जुन छ निर्वाध गतिमा चलिरहेको, यो कहिले पनि छुट्दैन। जब तपाईले कुशल कर्मद्वारा, सत्सङ्गद्वारा, सन्तहरूको सेवाद्वारा आफूलाई जान्नुहुन्छ अनि तिनै शरीरहरूलाई छोडिदिनुहुन्छ नि, अब तपाईको मोक्ष हुन्छ, अब तपाई भगवत धाममा जानुहुन्छ। सबैभन्दा साह्रो छुट्नका लागि भनेको कारण शरीर हो। मन बुद्धि चित्त अहंकार पनि भगवानको उपासनाद्वारा, सत्सङ्गद्वारा, भजनद्वारा छुट्छ। स्थूल शरीर त जुन दिन हामी मर्छौँ त्यो दिन लगेर चितामा जलाइन्छ, भस्म हुन्छ। तर स्थूल शरीर एवं सूक्ष्म शरीरदेखि रहेको बचेको जुन कारण शरीर छ नि, यो कारण शरीर कहिले पनि छुट्दैन। कारण शरीर छुट्छ त केवल भगवत भक्तिले मात्रै छुट्छ। भगवत भक्तिले मात्रै कारण शरीर छुट्छ हजुर। अतः भगवत भक्तिको महिमा छ। जसरी तपाईले विशाल बाँसघारीमा एकपल्ट आगो लगाएर छोडिदिनुहुन्छ नि खडेरीमा, खडेरीका दुई चार दिन त ती बाँसहरू सबै डढेको अनुभूति गर्नुहुन्छ, कालो कालो ठुटा मात्रै देख्नुहुन्छ। अब नउम्रिने रहेछ भनेर तपाईँ जब भर परेर जानुहुन्छ नि, बर्खाको जलले भेट्ने बित्तिकै त्यो अस्ति डढेका भन्दा ठुला टुसा भएर के गर्ने गर्छ, उम्रिने गर्छ।
खडेरीको सुक्खामा डराइएका मासहरू जसरी वर्षाको आगमनले अस्तिको भन्दा ठुला टुसा हालेर उम्रिने गर्छ नि, त्यसरी नै संसारका कर्महरूद्वारा भवबन्धनलाई मेट्छु भनेको चाहिँ यो चाहिँ खडेरीमा डढाएको बाँस झैँ हो। जब तपाईँ फेरि वासनाका जलहरू छिट्किनुहुन्छ नि, ठुलोसँग उम्रेर आउँछ, झन् तेजिलो भएर झन् तागतिलो भएर उम्रिन्छ, मेटिँदैन, भवबन्धन छुट्दैन। यो कारण शरीरमा हुने गर्छ भवबन्धन। अत कारण शरीर भनेको अज्ञान हो, वासना हो। अज्ञान कति प्रकारका हुन्छन् भन्दा अज्ञान चार प्रकारका हुन्, पाँच प्रकारका हुन्छन् प्रभु हजुर। यसलाई अविद्या पनि भनिन्छ। अविद्या पाँचवटा शाखालाई लिएर जन्मेको हुन्छ। अविद्या, अस्मिता, राग, द्वेष अनि अभिनिवेश नाम गरेका पाँचवटा अविद्याका शाखा हुन्छन्। सबैभन्दा पहिला अविद्या। अविद्या भनेको अज्ञान, अनपढ, केही पनि नजान्नु, केही पनि नबुझ्नु, बुझेर पनि समझ्ने प्रयास नगर्नु, यसलाई अविद्या भनिन्छ। अविद्याले के गर्छ? अन्धकारतर्फ ढल्किन्छ, ढकालिदिन्छ मान्छेलाई। अविद्याले मानवलाई अन्धकारतर्फ ढकेलिदिन्छ अविद्या। अनि तपाईँ हामी जस्ता अज्ञानीलाई भवबन्धनमा बारम्बार ल्याउने र दोहोऱ्याउने पनि अविद्या नै हो। अत देख्नु भएको छ भगवान श्रीकृष्णको जीवनीलाई हेर्नु भएको छ तपाईँले। भगवान श्रीकृष्णले सबैभन्दा पहिला 5 वर्षको अवस्था, माफ गर्नुहोला, जन्मको 7 दिनको अवस्थामा नामाकरण संस्कारको अघिल्लो दिन पुतना नाम गरेकी राक्षसीलाई पयपान गर्ने बहानाले प्राणपान गरेर मारेको हुन्छ, यानि प्राण चुसेर मारेको हुन्छ। त कृष्णले सबैभन्दा पहिला पुतनालाई नै किन शेष गर्नु, किन मार्नु? रामले हेर्नुभयो भने सबैभन्दा पहिला ताडकाको उद्धार गर्नुहुन्छ, कृष्णलाई हेर्नुभयो भने सबैभन्दा पहिला पुतनाको उद्धार गर्नुहुन्छ भगवान श्री कृष्णले। पुतना भनेकी अविद्यालाई जन्म दिनेवाला जननी हुन्। अविद्याकै कारण आतंक जन्मिने गर्छ, अविद्याकै कारण समाजमा विकृति र विसङ्गति फैलिने गर्छ, अविद्याकै कारण तपाईँ र मेरो मनमस्तिष्कले सदैव नकारात्मक वृत्तिलाई स्वीकार गरेको हुन्छ। अत अविद्या हो तपाईँ र मलाई भवबन्धनमा पार्ने। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अविद्यालाई जन्म दिनेवाला जननी यदि पुतनालाई मैले खतम गरिदिएँ भने यहाँदेखि उता देशमा आतंकहरू जन्मिँदैनन्, समाजमा विकृति र विसङ्गति आउँदैन। अत सबैभन्दा पहिला विकृति र विसङ्गतिका शाखा होइन, त्यसको जडलाई उखेलिदिनु भयो भगवान श्रीकृष्णले। दर्शनले यो कुरो भन्छ प्रभु हजुर, जब तक अविद्याको जडलाई उखेलेर हामीहरू भक्तिको अग्निमा दहन गर्दैनौँ, ज्ञानको अग्निमा दहन गर्दैनौँ, तब तक हामी भित्रको अज्ञान वासना मेटिँदैन। वासना मेटिँदैन नि, फेरि पनि जन्मिनुपर्छ। पुनरपि जन्मम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि जन्मिनु र मर्नुको मूल कारण नै वासना हो। यो वासनालाई मेट्नुपर्छ। वासनालाई मेट्नका लागि भगवानको उपासना मात्र साधन हो। वासनालाई मेट्नका लागि भगवानको उपासना मात्रै साधन हो। त भगवानको उपासना गर्ने पनि विधान छन् प्रभु हजुर, भगवानको उपासना गर्ने पनि विधान छन्। आउनुहोस्, योभन्दा पहिला अविद्याका पाँचवटा शाखामाथि हामी चिन्तन गरौँ। सबैभन्दा पहिला अविद्या, दोस्रो अस्मिता। अस्मिता भनेको अर्काको गुणमाथि दोष देखाउने प्रयास, अर्काको राम्रोपनामाथि पनि तलासेर एउटा सानो कमी कमजोरी खोज्ने प्रयास अस्मिता। राग, राग भनेको अरूको भएकामाथि जलन गर्नु। द्वेष, द्वेष भनेको आफ्नामा हुँदाहुँदै पनि अरूको चाहनु द्वेष। अर्को हुन्छ अभिनिवेश। अभिनिवेश भनेको कहिले पनि नपुग्नु, कामना बढेको बढेकै गर्नु, कामनाको अपूर्तिलाई अभिनिवेश भनिन्छ। यी अविद्याका पाँचवटा शाखा हुन् प्रभु हजुर। यो अज्ञानका पाँचवटा शाखा हुन्। ज्ञानी मान्छेले कहिल्यै पनि अर्काको देख्दा जल्दैन, अर्काको उन्नतिमा आँखा लगाउँदैन, अर्काको उन्नतिमा उसले कहिल्यै पनि प्रमाद देखाउँदैन। तर अर्काको उन्नतिमा प्रमाद देखाउने भनेको अज्ञानी, जसले मेहनत गर्दैन, जो कार्य गर्दैन, जसकामा ज्ञान छैन, उसले अर्काको उन्नतिमाथि के गर्ने गर्छ? जलन गर्ने गर्छ।
शिव शंकर का गुणगान करो, शिव भक्ति का सम्मान करो। शिव शंकर का गुणगान करो, शिव भक्ति का सम्मान करो। जीवन ज्योतिर्मय हो जाए, ज्योतिर्लिंग का ध्यान करो, शिव शंकर का गुणगान करो, शिव शंकर का गुणगान करो, शिव भक्ति का सम्मान करो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
भवानी सदैव आनन्द मुद्रामा रहनुहुन्छ शङ्करजीको ध्यान गर्दै। शङ्करजीको आराध्य देव भगवान राम हुनुहुन्छ, तर भवानीको आराध्य देव भगवान शङ्कर होइबक्सिनुहुन्छ। एक समयको कुरा हो, भगवती पार्वती कैलाशको दिव्य दरबारमा बसिरहनु भएको थियो। महादेव तीर्थयात्रा गर्नका लागि, पृथ्वी भ्रमणका लागि आउनुभएको थियो। नारदजीलाई पार्वतीलाई गएर केही कुरा भनौँ भनौँ मनमा लागिरहेको थियो, उथलपुथल भइरहेको थियो। बिहानै सूर्य नउदाइकन नारद ऋषि कैलाश दरबारमा त्यस वटवृक्षको सान्निध्यतामा, भगवती पार्वतीको सान्निध्यतामा जानुभयो। नारद ऋषि हातमा वीणा बजाउँदै बजाउँदै जानुभयो, जय हो भवानी, जय हो भगवान, आहा नारायण नारायण। पार्वतीले परैबाट नारद आएको देख्नुभयो। स्वागत छ नारद ऋषि, हजुर कहाँबाट यसरी बिहान बिहानै? माता बिहानै तपाईँको दर्शन गरौँ अनि दुई चार कुरा केही सोधौँ र भनौँ भनेर आएको नि। के कुरा थियो त्यस्तो नारदजी सोध्नुभयो पार्वतीले। नारदले भन्नुहुन्छ, माता तपाईँलाई याद छ तपाईँ भगवानको अर्धाङ्गिनी भइबक्सिनुहुन्छ अनि भगवान महादेवसँग तपाईँ नित्य सधैँ साथमा रहनुहुन्छ। ती महादेवले शिरमा लगाएका मुण्डमाला छन् नि, यी मुण्डमाला किन अनि कसका लगाउनुहुन्छ, यी मुण्डहरू कसका हुन् सोध्नु भएको छ। आहा, पार्वतीले आजसम्म सोधेको पनि थिएन अनि भगवानले बताउनु पनि भएको थिएन। पार्वती महारानी भन्नुहुन्छ, मैले आजसम्म सोधेको पनि थिइनँ अनि भगवानले मलाई बताउनु पनि भएको थिएन। नारद, तिमीले राम्रो कुरा सोध्यौ, अब बेलुका जब भगवान यात्रा पुरा गरेर आउनुहुन्छ नि तब म सोध्नेछु। आज बेलुकाको सन्ध्याको सूर्य अस्ताचल गिरीतर्फ गइरहेको छ, महादेवको शुभागमनको घडी भयो। भगवती पार्वती हातमा श्रृङ्गार आरती लिएर महादेवको स्वागतार्थ कैलाश दरबारको दैलामा आउनुभयो। भूतभावन भगवान श्रृङ्गनाद गर्दै डमरू बजाउँदै कैलाश दरबारमा प्रवेश गर्नुहुन्छ। आउनुभएका भगवानलाई पार्वतीले स्वागत गर्नुभयो। भगवान हजुरलाई स्वागत छ, मेरो प्राणपति हजुरलाई स्वागत छ, आउनुहोस् कैलाश दरबारमा। पार्वती, सधैँभन्दा बेसी उत्साहित छौ तिमी आज, सधैँभन्दा खुसी देख्दैछु तिम्रा मुखकमलहरूमा खुसीका मुद्राहरू छन्, किन, के कारण? भगवान मेरो खुसी तपाईँ नै हुनुहुन्छ अनि तपाईँ सदैव मेरो हृदयको प्राण होइबक्सनुहुन्छ। अझ तपाईँको आगमनले सहज खुसीको सञ्चार भएको हो। वास्तवमा सदा झैँ छु अनि सदा शिवमै रमण गरिरहेको छु प्रभु। पार्वतीले भन्नुभयो, शङ्करजीले भन्नुभयो, भूमिका नबानिकन पार्वती के भन्न खोजेकी तिमीले भन त भनेर सोध्नुभयो। भवानीले भन्नुभयो, भगवान हुन त आजसम्म मैले सोधिनँ पनि अनि तपाईँले बताउनु पनि भएको छैन। नीति छ नापृष्ठम कस्यचित ब्रूयात, नसोधिकन कुनै पनि गोपनीय कुराहरू बताउन मिल्दैन। त आज सोध्दैछु, मलाई यसको महिमा वर्णन गरिबक्सियोस् ताकि तपाईँले लगाउनु भएका मुण्डमालाहरू छन् नि, यी कसका शिर हुन् अनि किन लगाइबक्सनुहुन्छ? पार्वतीले सोध्नुभयो। महादेवले भन्नुभयो, भवानी बताउनका लागि प्रमाद देखाएको होइन, तर तिमीले कतै असहज मान्छौ, अप्ठ्यारो मान्छौ कि भनेर तिम्रो सङ्कोचलाई शरण लिएर मैले नभनेको हो। किन प्रभु? पार्वतीले सोध्नुभयो। भगवान भन्नुहुन्छ, यी लगाएका मुण्ड मालाहरूमा झुन्डिएका जति पनि मुण्डाहरू छन् नि, शिरहरू छन् नि भवानी, वास्तवमा यी शिरहरू सबै तिम्रा हुन्। भवानी तर्सिनु भयो, तपाईँले शिरमा लगाएका मुण्डमाला अनि प्रत्येक मेरा शिर प्रभु कसम। बारम्बारको आवागमनको चक्करमा म पर्नु पर्ने, मैले जन्मिनु पर्ने, मर्नु पर्ने, तर हजुरले कहिले पनि जन्मिनु नपर्ने, मर्नु नपर्ने, हजुरले तपाईँ झैँ जन्मनु र मर्नु पर्ने मलाई पनि किन नबनाइदिई बक्सिनु भएको? के म तपाईँको लायक छैन र प्रभु? आहा, पार्वतीले आज सोध्नुभयो। भगवान शङ्करजीले भन्नुभयो, पार्वती, वास्तवमा यी सबै तिम्रा शिरका मालाहरू अनि मैले लगाइएको तिम्रो प्रेम बसो, तिम्रो प्रेमका लागि। हेर, जगतमा परमात्माले विस्तार गर्नुभएको सत्सङ्गको अमर विद्यालाई जसले स्वीकार गरेको हुँदैन नि, उनले घरिघरि जन्मिनुपर्छ, मर्नुपर्छ। अत तिमीले पनि आज पर्यन्त अमर कथालाई यानि भगवानका लीला चर्चा गुणानुवादलाई मबाट ध्यानपूर्वक श्रवण गरेकी छैनौ। अत तिम्रो बारम्बार भवसागरमा आउनु र जाने क्रम चलिरहेको छ। त भगवान, हजुरले मलाई दिव्य ज्ञानोपदेश गरेर यो अमर विद्या किन नदिनु भएको त? म अमर विद्या लिन चाहन्छु। पार्वतीले आज श्रद्धापूर्वक प्यास जाहेर गर्नुभयो, ललक जाहेर गर्नुभयो, जिज्ञासा जाहेर गर्नुभयो, कथा श्रवणको इन्ट्रेस्ट देखाउनुभयो। भगवान भन्नुहुन्छ, ठिक छ पार्वती, म कैलाशको गिरिशिखरमा होइन, म तिमीलाई अमर गुफामा लगेर अमर कथा सुनाउनेछु। काश्मीरमा आज पनि हजुरहरूले देख्नुभएको छ, अमर गुफा हुनुहुन्छ। अमर गुफामा भगवान शङ्करले पार्वतीलाई अमर कथा श्रवण गराउनु भएको स्थान। पार्वतीलाई लिएर महादेव जानुभयो अमर गुफामा। नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, शाकिनी, विशाल, कुष्माण्ड आदि गरिएका आफ्ना सम्पूर्ण गणहरूलाई साथमा लिनुहुन्छ, अमर गुफामा जानुहुन्छ। अमर गुफामा गएर एउटा दिव्य ढुङ्गामाथि आफ्नो बागम्बर ओछ्याउनुहुन्छ, पार्वतीलाई पनि स्थान दिनुहुन्छ अनि भवानीलाई दाहिनेपट्टि राखेर भगवान शङ्करले भन्नुहुन्छ, हेर भवानी, यो अमर कथा हो, तिमीले देखि बाहेक कसैले पनि सुन्न मिल्दैन। यस अमर गुफामा जति पनि पशु प्राणीहरू छन् नि सबैलाई भगाएर आऊ भन्नुभयो। पार्वती महारानी जानुभयो, सबैलाई खेदाएर आउनुभयो। जति पनि बचेका थिए ती सबैलाई भगवानले आफ्नो शृङ्गनाद गर्नुभयो, बंसीनाद गर्नुभयो, प्रलयकालीन सत्रमा रचाउनेवाला ताण्डव नृत्य गर्नुभयो र त्यो सारा वनलाई नै निर्मक्षिक बनाउनु भयो, यानि पशु पक्षीले रहित भएको बनाइबक्सिनुभयो। त्यहाँ कुनै पनि जीवाणुहरू थिएनन्, कुनै पनि कीटाणुहरू थिएनन्, कुनै पनि जीवजन्तु थिएनन्, निर्मक्षिक भयो, कुनै प्राणी छैनन्। आज शान्त वातावरण छ, मन्द सुगन्ध हावा चलिरहेको छ, वरिपरि दिव्य कुसुमित पुष्पहरू प्रफुल्ल भएर खिलिरहेका छन्। कैलाशको गिरिशिखरमा बिहानी उदयका समेत सूर्यनारायणका किरणले गरिकन त्यहाँका ती सबै हिमालयहरू मानव मणिमाणिक्यहरूलाई बोकेर हाँसिरहेका छन् कि जस्तो हँसिलो छटामा देख्नुहुन्छ।
पूर्ण कर्मको म पासा पल्टिनेछु। आयो कली सपक्कै बलि मचाउनेछ खलबली। ए आमा आमा, अब यो युगमा कसैले पनि भगवानको नाम लिने छैन, कसैले पनि त्यो माथि प्रभुको नाम लिने छैन। अब यहाँ केवल हत्या हुन्छ, हिंसा हुन्छ, मचाउने छ खलबली। अघिदेखि मैले एउटा गाईलाई हेरिरहेको थिएँ, कहाँ गयो त्यो गाई? यता छ।
यो राजा परीक्षितको दरबारमा आएर त्यो गौ हत्या गर्ने,
ए राजा परीक्षित, देखिनस् यो युगमा कली महाराजले प्रवेश गरिसकेको छ।
चाहे त्यो जोसुकै होस्, तर जबसम्म यो कली महाराज जिउँदो छ नि तैँले राज गर्न पाउँदैनस्। यो
अरे कली महाराजलाई कसैको पनि आज्ञा चाहिँदैन कहाँ जानु लागि। मलाई जहाँ मन लाग्छ म त्यही जान्छु, अनि म नियममा पनि बाँधिएको छु, पार्न सक्छु। नाथे एउटा फिस्के म सम्पूर्ण युगको एकछत्र राज गर्ने राजासँग वाह चोरी खोज्दछ, वाह देखिस् मेरो स्वागत हेर खोज्दछ, वाह वाह वाह, यसको लागि जोरदार ताली बजाऊ। बोल, बोल्ती बन्द भयो, बोल।
भन्दैछु त, म अरू केही जान्दैन, तँ जेसुकै गर, चाहे त आकाशको तारा झार्न सक्छस्, तर मेरो यो राज्यमा गौहत्या गर्न सक्दैनस्।
गौ हत्या मात्र होइन, म तर्साउन सक्छु है, म नचाउनु सक्छु है, म यी अप्सराहरूलाई म काखैमा राखेर चहे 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 गर्न सक्छु। मैले चाहे भने तँलाई फुकेर मार्न सक्छु। मलाई कुनै अस्त्र वस्त्र चाहिँदैन हे राजा। म तँलाई चाहे भने चिमाटेर मार्न सक्छु, मसलेर मार्न सक्छु।
त के युद्ध गर्न चाहन्छस् मसँग?
युद्ध वाह, युद्ध युद्ध युद्ध। केटा केटी आए, गुलेली खेलाए, म ट्याङ्ग्राको सत्यानाश। हेर न, फेरि ताली बज्यो। सुस्वागतम सुस्वागतम सुस्वागतम। अरे
नराम्रो कुरामा पहिला सबैले ताली मार्छ, तर त्यसको प्रतिफल कसलाई थाहा हुन्छ?
ए भयो, अब मुद्दामा आइछ। मैले तँलाई भने त, म कलियुग हो कलियुग, म नियममा बाँधिएको छु। यदि तँ यो सम्पूर्ण जगतको राजा होस् भने भन्, तेरो आयु कति हो?
मेरो आयु 60 वर्ष।
60 वर्ष। 60 वर्ष। वाह, जब एउटा 60 वर्ष आयु भएको व्यक्तिले म 4,32,000 भएको व्यक्तिसँग जोडेको नि, वाह वाह वाह। सुनिस् मेरो आयु कति छ? सुनिस्?
त के भयो त? तर पनि म त जस्तो राक्षससँग जडाउने होइन।
त्यसो भए हेर, म पनि हेर्छु। तँ हेर्दा गोरो, म हेर्दा कालो, तँ हेर्दा गोरो, म हेर्दा कालो। अब हेरौ कसको आउँछ मर्ने पालो। अरे परीक्षित राजा, मैले भने त अब मेरो युगमा कसैले पनि भगवानको नाम लिने छैन, कसैले पनि ती प्रभुको नाम लिने छैन। अब यहाँ हत्या हुन्छ, हिंसा हुन्छ, काटमार हुन्छ। तल्लो साना छिना मसिनालाई खुट्टाले कच्चा कुचो किल्चाएर तिनीहरूको प्राण लिनुहुन्छ। हामी दङ्ग रुचाउँछौँ।
म जबसम्म जीवित छु यो तेरो सबै सोचहरू गलत पारिदिनेछु।
वाह, यसको कुराले मलाई डर लाग्न थाल्यो, मेरो खुट्टा काम्न थाल्यो। एउटा साधारण एउटा राज्यको राजा भएर म कलियुगसँग बराबरी गर्ने, तैँले आँट कसरी गरिछे?
म एउटा साधारण राज्यको राजा भए पनि मेरोमा सत्यता छ, तेरोमा झुट छ, तेरोमा पाप छ, तेरोमा छल छ।
मुख सम्हालेर बोल परीक्षित राजा, तैँले अब सबै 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 पार गरिसकिस्। अब यहाँ डायलगबाजी होइन, अब यहाँ खुन बग्नेछ, खुनको खोला सलालालाला बग्नेछ। हेरौ कसकोमा बल छ, हेरौ कसको जित हुनेछ।
त युद्ध चाहन्छस्।
युद्ध मैले भने त, तँ हेर्दा गोरो, म हेर्दा कालो, अब हेरौ कसको आउँछ मर्ने पालो। युद्धका लागि तयार छस्?
तयार छु।
मुकुट खोल्यो। हेरौँ, अलिक सुस्तरी आइज, म आज सन्चो छुइनँ, मलाई ज्वरो आएको छ। आइज, युद्धको लागि तयार भइस्?
तयार।
तेरो लागि ज्वरो त के सब छोडिदिन्छु म, आइज। तेरोबाट पहिलो प्रहार, अब हेर मेरो प्रहार। तँ त मैले नहानी लड्छस्, आफै लड्छ यो त। ओभर एक्टिङ, आइज।
महाराज मलाई क्षमा दिनुहोस् महाराज, महाराज, महाराज क्षमा पाऊ महाराज। साँच्चीकै गले महाराज, क्षमा पाऊ। कता छ महाराज? क्षमा पाऊ। केही त बोल्नुहोस्, माइक छैन।
तँलाई छोड्नु हुँदैन। हे कली,
हे कली, म तँलाई माफ त गर्न सक्छु, तर मैले भने नि जबसम्म म जीवित छु मेरो राज्यमा तैँले राज गर्न पाउने छैनस्।
अब के गरौँ महाराज? हजुरलाई मैले भने त यता गयो हजुरकै राज्य, उता गयो हजुरकै राज्य, म कहाँ जाउँ महाराज? मलाई बस्ने जग्गा दिनु पऱ्यो के महाराज, दिनु पऱ्यो के महाराज मलाई बस्ने जग्गा।
ल ठिक छ, जहाँ जुवा तास खेलिन्छ वहाँ गएर बस्छु।
त्यो जुवा तेज खेल्न त म फोहोर मैला हुन्छ नाइ के महाराज, मलाई अर्को जग्गा चाहियो के, अर्को जग्गा चाहियो।
ल ठिक छ, जहाँ वेश्याहरू बेचिन्छन् त्यहाँ गएर बास गर।
अलिक नरिसाउनु न, अलिक राम्ररी भन्नु न, अन्त डर लाग्यो। त्यहाँ पनि त महाराज त्यही त हुन्छ, फोहोर मैला त हुन्छ। म नाइ के महाराज, अर्को जग्गा दिनु पऱ्यो क्या फेरि।
ल ठिक छ, जहाँ शमशानहरू हुन्छन् त्यहाँ गएर बास गर्नेछ।
कता अरे?
शमशान।
त्यो त मैले सुनेको थिएँ त महाराज, कताबाट आयो?
ल ठिक छ, जहाँ गौहत्या हुन्छ त्यहाँ गएर बास गर।
अलिक सही भन्नुभयो। ल हुन्छ महाराज। अन्त मलाई अलिक जहाँ पनि हत्या हिंसा, खालि यता गयो भने हिंसा, उता गयो भने हत्या। अन्त अलिक राम्रो कता गयो, अलिक राम्रो जग्गा दिनु पऱ्यो नि त महाराज।
ल ठिक छ, गएर सुनमा बास गर। तर फेरि सुनमा विष्णुदेवको बास हुन्छ, त त्यही सुनमा गएर बस्नेछस् जुन सुन चोरेको हुन्छ, जुन सुन छल कपटले कमाएको हुन्छ, त्यो सुनमा गएर राज गर्नेछस्।
हजुर, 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 हो साँच्ची साँच्ची साँच्चीकै कता गयो?
सत्य,
हुन्छ, म सुनमा बास गर्ने भयो है। धन्य होस् प्रभु, प्रभु की जय होस्, प्रभु की जय होस्, प्रभु की जय होस्। आइया आइया, प्रभु की जय होस्। ल म धन्य भयो हजुर, अब म सुनमा बस्ने भएँ त। पक्का पक्का
पक्का, सत्य,
100%।
100%।
ल हुन्छ हुन्छ प्रभु, हजुर की जय होस्, महाराज की जय होस्, जानुहोस्, महाराज की जय होस्, महाराज की जय होस्।
बिहान 4 बजेदेखि 1 बजेसम्म जसले गर्नुभयो न्यू सङ्गम स्पोर्टिङ क्लब, न्यू सङ्गम स्पोर्टिङ क्लबद्वारा आज बिहानदेखि लिएर अहिलेसम्म जसले उहाँले चाय वितरण गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान जनाउँदछौँ। हजुरको यो सेवा सराहनीय छ। उमेश थापा गैरीगाउँबाट 2001 रुपियाँ। यसै गरी बाबु राई हजुर गणेश प्रधानजी हुनुहुन्छ छोटो फागुबाट, हामीले सम्मानको निम्ति उहाँलाई बोलाएका थियौँ, उहाँ आउनुभएको छ। उहाँलाई व्यासगद्दीबाट हामी 102 रुपियाँ, बिना तामाङ मालबस्तीबाट 210 रुपियाँ, मालादेवी विश्वकर्मा सोमबारे बजारबाट 251 रुपियाँ, सञ्जय बराली लोहार फागुबाट 1501 रुपियाँ, सनबहादुर राई फापरखेतीबाट 101 रुपियाँ, हरि कार्की मालबस्तीबाट 502 रुपियाँ, सजन विश्व लोहार फागुबाट 501 रुपियाँ, भीम प्रधान सोमबारे बजारबाट 1002 रुपियाँ।
गुप्तेश्वर धाम सेवा समितिबाट आयोजन भइरहेको 9 दिवसीय विष्णु पुराण साथै शिवकथामा सबै सबै भक्तजनलाई साथै शिव भक्तहरूलाई विष्णु भक्तहरूलाई सबैलाई हाम्रो शुभकामना शुभेच्छा, साथै उहाँको सम्पूर्ण परिवारहरूलाई भोले बाबाले सधैँभरि नै उहाँलाई सुख शान्ति राखुन्, उहाँको सुख समृद्धिमा सधैँ साथ दिउन्। र यस पुराण आयोजन गर्नुमा गुप्तेश्वर धाम सेवा समितिको मात्रै हात नभएर गुप्तेश्वर धाम सेवा समितिमा समेटेर बस्नुभएका हाम्रा भक्तहरू साथै दाताहरू उहाँहरूको पनि ठुलो हात छ। 3 तारिक मार्चदेखि सम्पन्न भएको जुन चाहिँ 11 तारिक मार्चसम्म आजको दिन सम्पन्न गर्न गइरहेको शिव पुराण साथै विष्णु पुराणमा सबै सबै भक्तहरूलाई साथै दाताहरूलाई हाम्रो शुभेच्छा शुभकामना छ। यस पुराण आयोजन गर्नुमा हाम्रो समितिको मात्रै हात छैन, यसमा विशेष गरी दाताहरू छन्, उहाँले धेरै धेरै राशि दिएर उहाँहरूलाई यसमा सफल होस् भन्ने हेतु उहाँहरूले आफ्नो अर्थदान गर्नुभयो। साथै यस पुराणमा उपस्थिति दिएर यस पुराण आयोजक समिति साथै व्यासहरूलाई कति खुसी तुल्याउनु भयो हाम्रा भक्तहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछौँ। अझै त्यसमा हाम्रो यस कार्यक्रमलाई राम्रो सफल होस् भन्ने हेतु हामीलाई विभिन्न संस्था सङ्गोष्ठीहरूले सहायता दिनुभएको थियो, उहाँहरूलाई पनि बहुतै धन्यवाद। साथै म उहाँहरूको नामकरण गर्दै उहाँको कानमा उहाँको नाम उहाँहरूले सहायता गरेको पुग्न जाओस् भन्ने म उहाँहरूको नामकरण पनि म भन्न चाहन्छु। सर्वप्रथम धन्यवादमा म म्यानेजर फागु टी एस्टेटलाई दिन चाहन्छु, साथै डाइरेक्टर सुवर्णपुर टी एस्टेट कम्पनीलाई दिन चाहन्छु, आले ग्राम panchayat range manager officer Naura range Shri Rajendra Pradhan, BDO Gorubathan, officer in charge police station Gorubathan, officer in charge fire station Malbazar, station manager Odlabari electricity board Shri Suman Chhetri Mission Hill, Shri Pramod Sharma pandal director Bhuttabari, Shri Anil प्रधानज्यू जसले हामीलाई ब्यानर बनाउनु कार्ड छाप्नुमा उहाँले धेरै मद्दत दिनुभएको छ। त्यसरी नै न्यू सङ्गम स्पोर्टिङ क्लब जहाँले सधैँभरिको भण्डारामा भण्डारा पकवान गर्नुमा साथ दिनुभएको छ। त्यसरी नै विनोद विश्व, जसले विनोद विश्व अनि कल्पना थापा उहाँहरूले चाहिँ म्यानेजरबाट मालिक पक्षबाट हामीलाई के के सघाउ दिनु सक्छ त्यसको उहाँहरूले हामीलाई उहाँको मार्फतबाट हामीले पाउन सक्यौँ। त्यसरी नै गोरुबथान कलेजको प्रिन्सिपल उहाँहरूले हामीलाई पानी दिएर बहुतै सहायता गर्नुभयो। त्यसरी नै जिटिए चेयरम्यान श्री अनित थापाज्यू र त्यसरी नै गोजामोमो चेयरम्यान श्री विनय तामाङज्यू र त्यसरी नै गोजामोमो 43 नम्बर समष्टि प्रेसिडेन्ट श्री अजय प्रधानज्यू, गोजामोमो सेन्ट्रल कमिटीका एक्जिक्युटिभ मेम्बर श्री ओम प्रकाश कार्कीज्यू, हामीलाई पानी दिनुमा बहुतै सफल तुल्याउनु भएको छ। हुन त हामीले पुराणको अवधिमा हामीले पानी निकाल्न सकेनौँ र पनि उहाँहरूको यथेष्ट प्रयास थियो, त्यो प्रयासलाई हामी बहुतै स्वीकार गर्दछौँ। र त्यसरी नै जसले चाहिँ यहाँ काम गर्नु आउनुभएको थियो उहाँले रोजीरोटी कमाउ यहाँ हेतु उहाँ काम गर्नु आएको थियो र पनि यहाँ हामी गुप्तेश्वर सेवा समितिको कार्यालय देखेर उहाँले आफ्नो रसिद बुक लगेर अर्थ सङ्ग्रह गरेर हामीलाई सघाउनु भयो। उहाँ हुनुहुन्छ साइली बगानबाट राजा माझी। र त्यसरी नै हामीलाई यस आयोजनमा भण्डाराको निम्ति सब्जी लिएर उहाँले सघाउनु भयो। उहाँ हुनुहुन्छ बोलबाडीका विनय सरकारज्यू। र त्यसरी नै हामीलाई यहाँ मनोरञ्जन तुल्याउनुको लागि झाँकी डाइरेक्टर श्रीमान अमेश प्रधानज्यू र सिद्धार्थ तामाङज्यू अनि विवेश मोक्तानज्यू। र त्यसरी नै हाम्रा व्यासले आफ्नो बहुमूल्य समय दिएर यहाँ हाम्रो भक्तहरूलाई सुबानी सुनाउनु हुँदै उहाँहरूले राम्रो राम्रो सुबानी दिएर ताकि मनुष्य जीवनमा फेरबदल आओस् भन्ने हेतु आचार्य नारायण घिमिरेज्यूले उहाँले आफ्नो बहुमूल्य समय यहाँ दिनुभयो। त्यसरी नै उपव्यास केशव चन्द्र न्यौपाने उहाँहरूको पनि सुबानीबाट हामी मुग्ध भयौँ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन नसक्ने भयौँ। त्यसरी नै आजको दिनसम्म कार्यकारिणी सदस्यको अगुवाई गर्नुमा निर्मल गुरुजीले बहुतै धन्यवाद उहाँलाई दिन अतियुक्ति नहोला। त्यसरी नै भजन मण्डलीमा अनिल प्रधानज्यू र उहाँको समस्त सहयोगी र विभागीय हाम्रो जुन चाहिँ विभागीयमा सबै बाँडिएको हामी कार्यकारिणी सदस्य, अस्थायी सदस्य, स्थायी सदस्यहरू जति जति उहाँहरूले हामीलाई सघाउ पुर्याउनु भयो उहाँहरूलाई हामी भोले बाबाको तर्फ हामी भोले बाबाबाट हामीलाई उहाँको भविष्यमा उज्यालो होस्, सुख शान्ति बनोस्, उहाँको परिवारमा सधैँभरि उज्यालो आओस् भनी उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आजको दिन आज सुसम्पन्न हुने कार्यक्रम छ। यति दिनसम्म सबैले सघाउ पुर्याउनु भएको छ, कसैले पकवानमा सघाउ पुर्याउनु भएको छ, कसैले प्रसादी दिएर भक्तहरूलाई रिझाउनु भएको छ, कसैले पानी बाँडेर रिझाउनु भएको छ, कसैले धेरै धेरै धार्मिक काम गरेर रिझाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र गोरुबथान यो गुप्तेश्वर धाम एउटा यो गोरुबथानको एउटा मनोहर एउटा स्थल हो जहाँ चाहिँ गुप्तेश्वर बाबा स्वयंले प्रकट गर्नुभएको छ। यो प्राकृतिक एउटा शिवलिङ्गको अस्तित्व भएको गुप्तेश्वर धामलाई सबैले इज्जत दिनु परेको छ र सबैलाई नै यहाँ आउनुहोस्। आगामी वर्षमा तपाईँहरू सबैलाई हामी आजको दिन निम्ताउँदछौँ। आगामी वर्षमा फेरि तपाईँ र हाम्रो यसरी नै भेट होस्। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.